प्रभु नै हाम्रो गोठालो हुनुहुन्छ। परमप्रभु नै हाम्रो गोठालो हुनुहुन्छ। आमेन। सबैले पाउनुभयो? सबैले बाइबललाई पछ्याउनुहोस्। हामी बाइबल पढ्न आएका छौँ अनि परमेश्वरको वचनले चाहिँ हामीहरूको जीवनमा आशिष लिएर आउनेछ। आमेन। त्यसैले बाइबल हामी पद बाई पद हेर्नेछौँ र सबैले पाउनुभयो? यहाँ अझै अगाडि पाउनु भएको छैन। यदि यो भजनको पेज नम्बर मिल्छ भने 783 पेजमा पाइन्छ। 783, पेज नम्बर 783। यो सानो बाइबलमा है, ठुलो बाइबलमा अलिक फरक पर्छ। पाउनुभयो? सबैले पाउनुभयो? र सुन्नुहोस्, हामीले बाइबल पढ्न पनि सिक्नुपर्छ। बाइबलमा प्रश्न चिन्ह, पूर्ण विराम अनि इन्भर्टेड कमाजहरू हुन्छ अनि त्यसलाई बुझ्दै नबुझ्ने प्रकारले पढ्ने होइन, बुझ्ने प्रकारले पढ्नु पर्यो। र सुन्नुहोस्, म तपाईँको लागि पढ्छु। पद 1, भजन सङ्ग्रह 23 को 1 पद, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। त्यसपछि के छ थाहा छ तपाईँलाई? कमा। कमा भनेको मतलब के त? एकछिन रोकिनुपर्छ। कसै कसैले बाइबल पढ्दाखेरि परमप्रभु मेरो गोठालो हुन्छ, मलाई के कुरा कमा हुँदैन, उहाँले मलाई हरिखर्कमा भेटाउनुहुन्छ। त्यहाँ फुल स्टप पनि त छ नि, कमा छ नि त। त्यसको मतलब के? व्याकरण सही पढ्नु पर्यो है। त्यो व्याकरणको नियमहरूलाई पछ्याउनु पर्छ। अनि मात्रै तपाईँले बाइबल पढ्दाखेरि नै आधी कुरा बुझ्नुहुन्छ क्या, ठिकसँग पढ्यो भने। अनि बाँकी कुरा चाहिँ व्याख्या गरेपछि बुझिन्छ। आमेन। त्यसैले अहिले मैले कमा, पूर्णविराम त्यसलाई पनि भन्छु। त्यसको मतलब के भने हामी एकछिन रोकिनुपर्छ भनेको है। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, कमा, मलाई केही कुराको अभाव हुँदैन, पूर्णविराम। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ, कमा, र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ, पूर्णविराम। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, पूर्णविराम। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ, पूर्णविराम। 4 पद, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, कमा, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, पूर्णविराम। तपाईँको लठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्, पूर्णविराम। 5 पद, मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, पूर्णविराम। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, कमा, मेरो कचौरा भरिएर पोखिन्छ, पूर्णविराम। 6 पद, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ, कमा, र परमप्रभुको घरमा म सदा सर्वदै वास गर्नेछु, पूर्णविराम। आमेन। सुन्नुहोस्, यो दाउदले जुन भजन पवित्र आत्माको अगुवाईमा लेखे अनि यसलाई यहुदीहरूले हिब्रू भाषामा गाउँछन् पनि है। र यसलाई हामीले त्यसको कन्टेक्स्टमा हामी बुझ्न चाहन्छौँ। उनले एउटा कुरा ल्याउँछन् कि परमप्रभु नै मेरो गोठाला हुनुहुन्छ। त उनले त्यो भन्नुको कारण के त? त्यसको पछाडिको सन्दर्भ के त? अनि त्यसको लागि तपाईँले यसलाई तपाईँको हातले यहाँनिर छेकिराख्नुहोस् र हामी पहिलो सामुएल 17 अध्यायमा हेर्नेछौँ। पहिलो सामुएल 17 अध्यायमा, पहिलो सामुएल 17 अध्यायमा इजरायलीहरूको माझमा पलिस्तीहरूको कप्तान सेनापति गोल्यातले इजरायललाई धम्की दिन आउँछ। अनि त्यो गोल्यातको बारेमा यसरी व्याख्या गरेको छ 17को 4 पद। हामी 17को सम्पूर्ण पद पढ्ने छैनौँ, बिचको पदहरूलाई हेर्नेछौँ। पलिस्तीहरूको छाउनीबाट गातको गोल्यात नाउँको एकजना वीर निस्केर आयो। त्यो 3 मिटरभन्दा अग्लो थियो। 3 मिटरभन्दा अग्लो थियो। 3 मिटरलाई फिटमा परिवर्तन गर्यो भने त्यो कति फिट हुन्छ भन्नु त?
1 मिटरमा 3 फिट 3 इन्च हुन्छ। 3 मिटर भनेको मतलब कति? एउटा त 3 त्यहाँ 9 फिट त्यसै भयो, अनि 3 त्यहाँ 9 भनेपछि 9 फिट 9 इन्च, झन्डै 10 फिटको मान्छे। अब हाम्रो यो भुइँदेखि यो सेलिङसम्म कति फिट छ? कति? 12 फिट बनाउनु भयो। यो भुइँदेखि सिलिङसम्मको फिट कति छ? कति? 10 फिट? सुन्नुहोस्, गोलियतलाई हामीले अनुमान गरौँ उसको कति अग्लो छ त? ऊ 3 मिटरभन्दा अग्लो थियो भनेपछि 3 मिटरको भनेको उसलाई के त 9 फिट 10 इन्च, 3 मिटरभन्दा अग्लो थियो भनेपछि सम्भवतः ऊ 10 फिट अग्लो भनेपछि यहाँदेखि यहाँसम्म छुने, उसको लागि त यो घर पनि सानो हुन्छ, टाउको निहुराएर हिँड्नुपर्ने हुन्छ, त्यति अग्लो मान्छे थियो त्यो। अनि त्यसको शिरमा काँसाको टोप थियो। यो टोप भनेकोलाई के थाहा छ? यसलाई हामीले राम्रोसँग बुझ्यौँ भने मात्र यसको पछाडिको घटनालाई हामीले बुझ्न सक्छौँ। काँसाको टोप, काँसाको भाँडाहरू हुन्छ नि, त्यो भाँडा, त्यसको चाहिँ टोप बनाएको थियो। उनीहरूले टोप लाउँदाखेरि चाहिँ यो पुरै हेलमेट, यो टाउकोलाई छोप्ने, गालालाई पनि छोप्ने, कानलाई छोप्ने, यो पछाडिको भागलाई छोप्ने गर्थ्यो। पछाडिको भाग पनि यसरी घुमेको हुन्थ्यो, किनकि पछाडिबाट कसैले धनुषकाड हान्यो भने त्यो काँसाको टोपले चाहिँ छेक्न सक्थ्यो। अनि उसको देखिएको भाग बनेको खालि यो निधार र आँखाको, अरू सबै त्यसले एकदमै मजाले छेकेको हुन्छ। हेर्नुहोस् है, अनि त्यस्तो अत्याधुनिक हेलमेट लगाएर त्यो आउँछ। अनि त्यसको शिरमा काँसाको टोप भयो, 60 किलो ओजन भएको काँसाको झिलम, झिलम भनेको त्यो पोसाक, काँसाकै पोसाक, ताकि उसको मुटु कलेजो, किनकि तिनीहरूले लडाइँमा जाँदाखेरि तरबारले हान्यो भने त्यो नछेडिने, पूर्ण सुसज्जित थियो त्यहाँनिर। अनि त्यसको खुट्टामा काँसाका झिलम थिए, खुट्टामा पनि छेकिएको थियो। त्यसका हतियारमध्ये एउटा चाहिँ काँसाको बर्छा ढाडमा त्यसले बोक्थ्यो। बर्छा थाहा छ है, हिर्काउने कुरा। अनि त्यसको भालाको लट्ठी कपडा बुन्ने जुलाहाको डन्डा जत्रो थियो। कसैले यहाँ कपडा बुन्नु भएको छ? थाहा छ है, त्यस्तो हुन्छ है, त्यत्रै थियो। अनि त्यसको ढाल बोक्ने त्यसको अघि अघि हिँड्थ्यो। अनि त्यो डरलाग्दो त्यो 10 फिट अग्लो गोलियतले आएर इजरायलीहरूलाई धम्की दिन्छ। उसले के धम्की दिन्छ? तिमीहरू लडाइँ गर्नलाई आउँछौ, म पलिस्ती हुँ, यदि एक्लै लडेर त्यसले मलाई मार्न सक्यो भने हामी तिमीहरूका कमारा हुनेछौँ, तर मैले त्यसलाई जितेर मारे भने तिमीहरू हाम्रा कमारा भएर हाम्रो सेवा गर्नुपर्नेछ। तब त्यस पलिस्तीले भन्यो, आजको दिन म इजरायलको फौजलाई तुच्छ गर्छु, एकजना मानिस पठाऊ र हामी लडौँ। अनि यसरी गोलियतले इजरायलीहरूलाई धम्की दिन्छ। अनि त्यहाँनिर लडाइँको मैदान, ऊ बेलाको लडाइँ चाहिँ नि अहिलेको जस्तो होइन, यतापट्टि इजरायलीहरूको सिपाहीहरू बसेका थिए, उतापट्टि पलिस्तीहरूको सिपाहीहरू थिए। अनि उनीहरू बिचमा खाली जमिनमा गएर, रणभूमिमा गएर उनीहरूले लड्नु पर्थ्यो। अनि पलिस्तीले त्यो 10 फिट अग्लो पलिस्तीले चाहिँ नि इजरायलीलाई धम्की दिइराखेको थियो। अनि इजरायलमा कोही पनि जाने साहस गरेन। इजरायलका राजा साउल थिए त्यतिखेर, साउलले पनि जाने आँट गरेन। अनि त्यो त्यही कैयौँ दिनसम्म भइराखेको थियो। अनि त्यही क्रममा दाउद सानो छिटो उसको बुवाले उसको दाजुहरू जो लडाइँमा थिए तिनीहरूलाई खानेकुरा लिएर जानको लागि उसले आज्ञा दिन्छ। अनि ऊ लिएर जाँदाखेरि उसले यो कुरा सुन्छ। अनि यो सुनिसकेपछि दाउदले एउटा चाखलाग्दो कुरा भन्छन्। 17 को हामी एकैचोटि 32मा जाउँ। 17 को 32। दाउदले साउललाई भने, त्यस पलिस्तीको कारण कोही पनि हताश नहुन्, म गएर त्यस पलिस्तीसँग लड्नेछु, म गएर त्यस पलिस्तीसँग लड्नेछु। हेर्नुहोस् है। अनि साउलले जवाफ दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ, तिमी त ठिटा मात्र छौ। अब ठिटा भन्नाले कति वर्षको उमेर भयो? 16-17 वर्षको केटा थियो होला है, छिटो। तर उसँग साहस पनि हुन्छ, 16-17 वर्षको मान्छेसँग अलिक साहस पनि हुन्छ। तर साउलले भन्छ, तिमी त ठिटा मात्रै छौ, त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ। अब गोलियत त लडाकु नै थियो, त्यसैले तिमीसँग अनुभव छैन भनेर साउलले भन्दाखेरि दाउदले साउललाई भने, हजुर, म मेरा पिताको भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथेँ। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थेँ। कसलाई? सिंह र भालुलाई। सुन्नुहोस्, दाउदले भनेको कुरा के भने उसले उसको बुवाको भेडा बाख्राहरू चराउन जान्थ्यो अनि जङ्गलमा कतिचोटि सिंहहरू आउँथ्यो, भालुहरू आउँथ्यो, त्यसलाई खराएर लाने प्रयास गर्थ्यो। अनि त्यसपछि दाउदले त्यसको पछि पछि दौडेर त्यसलाई समातेर त्यसको मुखलाई फटाएर च्यातेर चाहिँ त्योलाई निकाल्थ्यो अरे, फिर्ता ल्याउँथ्यो है। अनि यदि त्यो फेरि उसलाई धम्की दिन आयो भने उसको बाबा त्यसको रौँ समातेर पिटी पिटी मार्थ्यो अरे क्या। हेर्नुहोस् त, दाउदको जीवनमा त्यो एउटा अनुभव थियो। उसले त्यो कसरी गर्थ्यो त? परमेश्वरको शक्तिले गर्थ्यो। उसँग त्यो परमेश्वरको अनुभव थियो। मैले सिंह र भालु दुवैलाई मारेको छु। हाम्रो यहाँ कोही हुनुहुन्छ सिंह भालुलाई मार्ने? भ्यागुतो उफ्रियो भने त डराउनुहुन्छ होला, हो? त कतिजना भ्यागुतो उफ्रेदेखि डराउनुहुन्छ? घरमा एउटा के अरे त्यो साङ्लो आयो भने त डराउँछ कतिजना है। तर दाउदले सिंह र भालुलाई मारेको छु, उसले भन्छन्, यस बेखतनाको पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुन्छ। सुन्नुहोस्, यो बेखतना भनेको छ नि, यो हेपेर बोल्या हो क्या खास। इजरायलीहरू चाहिँ उनीहरूको खतना गर्नलाई परमेश्वरले आज्ञा दिनुभएको थियो, उनीहरू खतना गर्थे। त्यसैले अन्य जातिहरूको खतना थिएन। त्यसैले उनीहरूले जहिले पनि के भन्थ्यो भने यो बेखतनेहरू यिनीहरूले परमेश्वरको जातिलाई हेप्ने भनेर कुरा आउँछ। सुन्नुहोस्, म बाई the way जातिको कुरा आएको कारणले म तपाईँलाई एउटा प्रश्न सोध्छु, ध्यान दिएर सुन्नुहोस् है नानी। संसारमा कतिवटा जाति छ? हँ? हँ? दुई जात। के के? त्यो जात होइन नि, त्यो त जेन्डर हो। नर र नारी भने त जेन्डर हो, त्यो जात होइन। संसारमा कतिवटा जात छ? सुन, संसारमा जम्मा दुइटै मात्र जाति छ, एउटा परमेश्वरको जाति, अर्को अन्य जाति। बुझ्नुभयो? प्रभु येशूलाई विश्वास गर्ने जोसुकै होस्, चाहे तिनीहरू नेपाली होस्, चाहे चाइनिज होस्, चाहे इन्डियन होस्, चाहे श्रीलङ्काली होस्, चाहे फिलिपिनो होस्, चाहे अमेरिकन होस्, चाहे अस्ट्रेलियन होस्, चाहे युरोपियन होस्, चाहे दक्षिण अमेरिकन होस्, चाहे ब्राजिलियन होस्, परमेश्वरलाई विश्वास गर्ने जति सबै के भए? परमेश्वरको जाति। परमेश्वरलाई विश्वास नगर्ने जो जतिकै जहाँसुकै जे भयो तिनीहरू के हो? अन्य जाति। त्यसैले संसारमा जम्मा दुइटै मात्र जाति छ। आमेन है। अनि यहुदीहरूले चाहिँ अन्य जाति भन्थ्यो क्या उनीहरूलाई, अरूलाई, किन उनीहरू चाहिँ परमेश्वरको जाति। अन्त यो अन्य जाति, यो बेखतनी पलिस्तीले परमेश्वरको जातिलाई हेप्नुपर्ने, दाउदलाई त्यो चित्तै बुझेन क्या। जवान केटा छ, भालु र सिंहलाई उसले मारेका छन् परमेश्वरको नाउँमा। अनि त्यसपछि उनले के भन्छ? सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनुहुनेछ, म लड्न जान्छु। आमेन। उनीसँग त्यो अनुभव थियो। अनि त्यसपछि उनी लड्न जान्छन् 40 पदमा एकचोटि हेर्नुहोस् है। त्यसपछि तिनले आफ्नो लट्ठी उठाएर खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गा छाने। किन? घुइत्रोको लागि। घुइत्रो त हान्नुभयो होला नि तपाईँहरूले। यता बाँदर आउँछ कि आउँदैन कोठातिर मकै खानलाई? घुइत्रोले हान्छ नि। अहिले त गुलेली पनि छ। र तिनी आफ्नो गोठालोको झोलाभित्रको थैलीमा हाले। तब तिनले आफ्नो घुइत्रो लिएर त्यस पलिस्तीसँग लड्नलाई गए। अनि त्यसपछि गोलियातले धम्की दिन्छ 43 पदमा, के म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस्? हेर्नुहोस् है, गोलियाथले पनि धम्कीका साथ भन्छ। त्यसले आफ्ना देवताहरूको नाममा दाउदलाई सराप्न लाग्यो। अब अन्य जातिले के गर्छ, त्यही त भनेर उही देवतालाई पुज्ने त हो नि। अनि त्यसले धम्की दिन्छ, आइज म तेरो मासु आकाशका चराचुरुङ्गीहरू र जमिनका जनावरहरूलाई खान दिनेछु। अनि दाउदले जवाब दिन्छ, तँ त मसँग लड्न तरबार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर। सुन्नुहोस्, हाम्रो परमेश्वर, हामीले एउटा गीत गाउँछ नि, सेनाहरूका परमप्रभु हुनुहुन्छ, फौजहरूका परमप्रभु। तपाईँलाई आउँछ कि आउँदैन? सेनाहरूका परमप्रभु हाम्रो साथमा छन्। थाहा छ कि? तपाईँको क्वायरको लिडर भाइले सिकाइदिनु होला पनि होइन। म फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु र आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूको लास आकाशको चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ। अनि त्यसपछि एकैचोटि 49 पदमा जाउँ हामी। तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकाले र घुइत्रोमा राखेर त्यस पलिस्तीको निधारमा हाने। त्यो ढुङ्गा निधारैमा गाडियो र त्यो घोप्टो परेर भुइँमा लोट्यो। सुन्नुहोस्, त्यो निधारमा नलागेर दायाँ बायाँ लागेको भए काँसाको त्यो टोपमा ट्रिङ्ग खर्केर तलै खस्दा केही पनि हुन्थेन नि। यो पदलाई पढ्दाखेरि एउटा त दाउद भित्र एकदम सिपालु, एकदमै सिपालु थियो, तर जतिसुकै सिपालु भए पनि यो सबै छेकेको ठाउँमा निधार नै पार्नु भनेको त धेरै गाह्रो कुरा हो। अनि उनले एउटा कुरा के घोषणा गरेका छन्, म सेनाहरूका परमप्रभु हो, फौजहरूका परमेश्वरको नाममा आएको छु। मेरो विश्वास के छ भने नि, उसले त्यो भुइँत्रो हानिसकेपछि यस्तोसँग हाने कि स्वर्गदूतले त्यो घुइँत्रोको ढुङ्गालाई उसको निधारमा लगाइदिनु भयो क्या। अब निधारमा त्यस्तो जोड लगाएपछि त मान्छे बाँच्ने सम्भावना हुन्छ? थरे भयो हुन्छ कि हुँदैन? जस्तोसुकै त्यो 10 फिट 12 फिट अल्गो भए पनि त्यो थरै भरियो भएर त्यो मऱ्यो। अनि त्यो भुइँमा लोटे, दाउदले त्यसलाई त्यसो काटी काटिदिए। अनि इजरायलको समस्या समाधान भयो। हेर्नुहोस् त, हाम्रो वीर गोर्खालीहरूको लडाइँको घटनाहरू पनि हाम्रो, म चाहिँ पहिला सानो हुँदाखेरि वृद्ध बुवा आमाहरूसँग दोस्रो विश्वयुद्धमा लड्न गएका थिए, बाजेहरूसँग म सुन्ने गर्थेँ क्या उनीहरूको कसरी उनीहरूले लडाइँमा चाहिँ लड्थे भन्ने कुरा। अनि त्यो एउटा विवरण हो है। अब सुन्नुहोस्, दिदीबहिनीहरूलाई गीत बनाउन खुब आउँछ। हाम्रो नेपालमा पनि दिदीबहिनीहरूले खुब गीत गाउनु, पहिला पहिला त रोपाइँको बेलामा खुब गीत सुन्न पाइन्छ, अझै त रोपाइँ नै हुँदैन काठमाडौँमा, गीत सुन्न पनि पाइँदैन। यतातिर त हुन्छ क्यारे, रोपाइँमा गीत गाउँदैन नि यता? गाउँछ नि है। दिदीबहिनीहरू गीत गाउन सिपालु हुन्छ। हेर्नुहोस्, हाम्रो यहाँनिर क्वायरमा दाजुभाइभन्दा दिदीबहिनीहरू धेरै थिए होइन, उनीहरूको स्वर पनि राम्रो छ। यरूशलेममा एउटा खतरनाक गीत गाइदियो। यो लडाइँमा त जित्यो नि त इजरायलले। अब कति दिनदेखि तर्साइराखेको गोलियातले, 10 फिट अग्लो गोलियातले धम्की दिएर उनीहरू बिचरा त्यो रणभूमिमा उभिएर रात दिन त्यहीँ बसिरहनु परिरहेको थियो। अनि जब दाउद जवान ठिटोले परमेश्वरको नाउँमा, यावे परमेश्वरको नाउँमा गोलियातलाई भुइँत्रोले हानेर मारिदिए, अनि यरूशलेममा ठुलो आनन्द आयो। त्यो आनन्दमा उनीहरूले गाउँछन् 18को 6 पदमा, हेर्नुहोस् है, पहिलो सामुएल 18को 6 पदमा, जब दाउदले पलिस्तीलाई ध्वंस गरेर मानिसहरू फर्किरहेका थिए तब स्त्रीहरू इजरायलका सबै सहरहरूबाट निस्के, वा दिदीबहिनीहरू इजरायलका सबै सहरबाट निस्के, अनि तिनीहरू सितार र खैँचडी बजाउँदै गाउँदै र नाच्दै साउल राजालाई भेट्न आए। अनि स्त्रीले आनन्द भएर यसो भनेर गाउँथे। उनीहरूले के गाए थाहा छ? साउलले हजारौँ हजारलाई ध्वंस गरे, दाउदले त लाखौँ लाखलाई ध्वंस गरे। यरूशलेमका दिदीबहिनीले एकदमै राम्रो गीत त गाए, तर यो गीतले एकजनालाई चोट लाग्यो। त्यो को थियो? साउल राजा है। अनि त्यसपछि त्यसपछि साउल साह्रै रिसायो भनेको छ 8 पदमा। र ती शब्दहरूले उनलाई चोट लाग्यो। उनले भने, दाउदको निम्ति तिनीहरूले लाखौँ लाख ठहराए, तर मलाई चाहिँ हजारौँ मात्र। अब तिनलाई राजा तुल्याउनु मात्र त बाँकी रह्यो। हेर्नुहोस् त। त्यसैले कहिलेकाहीँ गीतहरू बनाउँदाखेरि खतरनाक अवस्थाहरू आइलाग्ने रहेछ। अनि 9 पदमा त्यस दिनदेखि उसो साउलले दाउदलाई डाहाको दृष्टिले हेर्न लागे। अनि त्यति मात्र होइन, उनले चाहिँ दाउदलाई हत्या गर्न सुरु गरे। अनि त्यसपछि दाउद आफ्नो जीवनमा भागेर हिँड्नु पर्यो। पछि लडाइँमा साउलको मृत्यु नहुन्जेलसम्मलाई दाउद भाग्नु पर्यो। अनि त्यतिखेर दाउदले आफ्नो जीवनमा परमेश्वरको सुरक्षालाई अनुभव गर्छन्। र यो पृष्ठभूमिलाई हेरेर अब हामी भजन सङ्ग्रह 23मा जाउँ। 23को 1 पदमा हेर्नुहोस् त, दाउदले लेख्छन्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। जब म गोठमा मेरो बुवा आमाको भेडा बाख्रालाई चराउनलाई म जङ्गलमा जान्थेँ हो, अनि त्यतिखेर सिंह, तपाईँले टेलिभिजनमा पनि हेर्नुभयो भने एउटा सिंहको टाउकोदेखि पुच्छरसम्मको लम्बाइ कति हुन्छ भन्नुहोस् त फिट? त्यो आफै पनि 12-13 फिट हुन्छ हो। त्यत्रो 12-13 फिटको त्यत्रो सिंहलाई उसले त्यसको रौँ पक्रेर कुटी कुटी मारेको अहिले हामीले हेरौँ उसको गवाई। उसले त्यतिखेर के महसुस गर्यो भने, मैले त मेरो बुवाको भेडा बाख्राहरूको गोठालोपन गरिरहेको छु, तर मेरो गोठालो, मेरो भेडा र मेरो आफ्नै जीवनको गोठालो पनि परमेश्वरले गरिरहनु भएको छ। अनि त्यसैले उनले त्यो कुरा देख्छन्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। आमेन। मलाई कुनै कुराको खाँचो हुँदैन, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई रोग बिमार बन्नु पर्दैन, किन? परमप्रभुले मलाई निको पार्नुहुन्छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै असल कुराको अभाव हुँदैन, किनकि परमप्रभु नै मेरो गोठालो हुनुहुन्छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई चङ्गाइको अभाव हुँदैन, म बिरामी भएर बसिरहनु पर्दैन, किन? किनकि परमप्रभु मेरो गोठालो हुनुहुन्छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, म जस्तोसुकै यात्रा गर्नु परे तापनि खतरनाक यात्रामा पनि परमेश्वरले मलाई जोगाउनुहुन्छ, दुर्घटनाहरूबाट मेरो जीवनलाई बचाउनुहुन्छ। किन? परमप्रभु मेरो गोठालो हुनुहुन्छ। आमेन। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई बुद्धिको अभाव हुँदैन। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई रुपियाँ पैसाको अभाव हुँदैन, किनकि परमेश्वरले जुटाउनुहुन्छ। परमेश्वर यावे यिरे हुनुहुन्छ। हालेलुया। परमेश्वर मेरो गोठालो हुनुहुन्छ, मलाई सुरक्षाको अभाव हुँदैन। सुन्नुहोस्, परमेश्वरले सुरक्षा दिनु भएन भने 24 घन्टा सेनाहरू बसेर सुरक्षा दिए पनि तिनीहरू मरेर जान्छ। त्यो गवाई खोज्नलाई हामी कहीँ जानु पर्दैन। हाम्रै देशको गवाई, 58 सालको गवाई, राजा वीरेन्द्र र उसको परिवार दरबारमा राजदल नामको ब्यारेकसहित उनीहरूसँग अत्याधुनिक हतियारसहित चारैतिर घेरा हालेर बस्या होइन। परमेश्वरले सुरक्षा नदियो भने त्यो ब्यारेकले उसलाई सुरक्षा दिन सक्यो? राजपरिवारको पुरै वंश विनाश। प्रियहरू, यदि हामीलाई परमेश्वरले सुरक्षा दिनुभएन, कसैले हामीलाई सुरक्षा दिन सक्दैन। जब तपाईँ एउटा ठेस लागेर पनि मर्न सक्नुहुन्छ, मान्छे मरेको छैन र? हो। त्यसैले दाउदले आफ्नो जीवनमा यो महसुस गर्छन्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको अभाव हुँदैन, मलाई परमेश्वरको सुरक्षाको अभाव हुँदैन, मलाई परमेश्वरको प्रेमको अभाव हुँदैन, मलाई परमेश्वरले दिनुहुने सङ्गतिको अभाव हुँदैन, किन? परमप्रभु मेरो गोठालो हुनुहुन्छ। मलाई नातेदारको अभाव हुँदैन। हेर्नुहोस्, मैले एउटा कुरा के अध्ययन गरेँ भने नि, म एउटा विश्वासीको नाताले जहाँ जाउँ त्यहाँ मेरो परिवार छ। म गोर्खामा हुँ, मेरो कति ठुलो धेरै परिवार परमेश्वरले दिनुभएको छ। आमेन। अक्रिस्चियनहरूको यस्तो परिवार छ, उनीहरूको जाने ठाउँै छैन। भयो भने त्यो मावली जाला, त्यो मावलीमा कतिवटा मावली छ, अब एउटा मावला छ कि दुईवटा मावला छ, त्यति त जाने हो, त्योभन्दा कहिले छैन। हाम्रो त विश्वासीहरूको कैयौँ घर छ, हरेकको घर घरमा हामी जान सक्छौँ। आमेन। हामीलाई परिवारको अभाव छैन, किन? परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ, उहाँले हामीलाई जुटाउनुहुन्छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ। आवश्यक पर्दा उहाँले मलाई सुरक्षा दिनुहुन्छ, उहाँले मलाई आशिष दिनुहुन्छ।
आमेन। उहाँले मलाई स्वास्थ्य दिनुहुन्छ, उहाँले मलाई चङ्गाई दिनुहुन्छ। किन? किनकि परमप्रभु मेरो गोठालो हुनुहुन्छ। उहाँले मलाई मुक्ति दिनुहुन्छ, मलाई पापको दासत्वबाट छुटकारा दिनुहुन्छ, किनकि परमप्रभु मेरो गोठालो हुनुहुन्छ। उहाँले मेरो गोठालो गर्दै उहाँले परमेश्वरको आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई कलवरीको क्रुसमा पठाउनु भयो। म मर्नुपर्ने ठाउँमा उहाँ मरिदिनु। आमेन। किन? किनकि परमप्रभु मेरो गोठालो हुनुहुन्छ। उहाँले मेरो प्राणको गोठालो गर्नुहुन्छ, मेरो शारीरिक कुराको गोठालो गर्नुहुन्छ, मेरो आर्थिक कुराको गोठालो गर्नुहुन्छ, मेरो आत्मिक कुराको गोठालो गर्नुहुन्छ। उहाँले मलाई आफ्नो पवित्र आत्मा पठाउनुहुन्छ, उहाँको आत्माले मलाई भर्नुहुन्छ, उहाँले मलाई शक्तिमान तुल्याउनुहुन्छ। आमेन। उहाँले मलाई छुटकारा दिनुहुन्छ। किन? किनकि परमप्रभु मेरो गोठालो हुनुहुन्छ। त्यसैले प्रियहरू, यो दाउदले त्यसैकै एकादेशमा परमप्रभु मेरो गोठालो हुनुहुन्थ्यो भनेर लेखेको कथा होइन। दाउदले आफ्नो जीवनमा अनुभव गरेको कुरा। अनि पवित्र आत्माले उसलाई यो लेख्नलाई प्रेरणा दिनुभयो। अनि लेख्छन्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। त्यसैले म 10 जनासँग मागेर खानु पर्दैन, परमप्रभुले मेरो हातको परिश्रममा आशिष दिनुहुन्छ। किन? किनकि परमप्रभु मेरो गोठालो हुनुहुन्छ। आमेन। अनि आज धेरै मानिसहरू आफ्नो गोठालो परमेश्वरकोमा चाहिँ जाँदैन, अनि डुलुवा भएर घरि कोरिया, घरि कोरियनका, घरि अमेरिकनका, घरि उसका, घरि उसका गएर एउटा भिखारी मात्रै बन्छ। परमेश्वरले हामीलाई भिखारी क्रिस्चियन बनाउनु भएको हो। 10 जनासँग माग्न जानुपर्छ? पर्दैन नि। उहाँले भन्नुभयो, म तिमीहरूको हातको परिश्रमलाई आशिष दिन्छु। किन? किनकि परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ। सुन्नुहोस्, यो गोठालोपनको कुरा चाहिँ एउटा बाबुआमा भइसकेका बाबुआमाहरूले पनि बुझ्न सक्छ। जस्तो मेरो बच्चा सानो हुँदाखेरि मेरो आँखाले देखुन्जेलसम्म उसलाई म जान दिन्छु। मेरो आँखाले देखेन भने म दौडेर खोज्न जान्छु कि जाँदैन? हरेक आमा बाबुले त्यसरी नै हुर्काउनु भयो होला नि त तपाईँको बच्चालाई, यदि तपाईँ असल बाबुआमा हुनुहुन्थ्यो भने। अब कसै कसैले त अर्काको घरमा काम गर्न राखेर छोडेर भागिन्छ है, चढेहरूले त्यसो गर्छ प्रायः। तर एउटा असल बाबुआमाले आफ्नो आँखाले देखुन्जेल त्यो बच्चालाई छोड्छ, अनि देखेन भने उसले लिन जान्छ दौडेर। अनि याद गर्नुहोस्, परमेश्वरको दृष्टि सारा संसारभरि आफ्ना जनलाई हेर्नको लागि जहिले पनि खुलै छ। आमेन। हाम्रो परमेश्वर मानिस जस्तो सुत्नुहुन्न नि, उहाँले सबैसम्म हाम्रो सुताइमा पनि उहाँले हामीलाई हेर्नुहुन्छ र उहाँले सुरक्षा दिनुहुन्छ। आमेन। किन? किनकि परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ। सबैले भन्नुहोस् त, परमप्रभु नै मेरो गोठालो हुनुहुन्छ। फेरि भन्नुहोस् त। अब आँखा चिम्लेर आफैले आफैलाई भन्नुहोस्, परमप्रभु नै मेरो गोठालो हुनुहुन्छ। यदि तपाईँले त्यो कुरालाई मनन गर्न सक्नुभयो भने तपाईँ जहाँसुकै जानुभए पनि परमेश्वरले तपाईँलाई सुरक्षा दिनुहुन्छ। आमेन। सुन्नुहोस्, मलाई केही कुराको अभाव हुँदैन है। अनि उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ। यो हरियो खर्क भनेको के? खर्क भनेर त थाहा छ नि, हरियो चौर। भेडा बाख्राको लागि चौर चाहिँ खानेकुरा हो, हो कि उनीहरूको लागि खानेकुरा। अनि मलाई यो पद त्यतिखेर मैले सजिलै बुझ्न सकेँ जुन बेला हामी के अरे कुवापानीमा गएका थियौँ, नुवाकोटको कुवापानीमा हामी सङ्गति सुरु गर्न के अरे सङ्गति चलाउन जाँदाखेरि उनीहरूको घरबाट त्यो सबै कटनीको समय रहेछ, धान गहुँहरू के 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 सबै बाली लिएर आएर अनि राखेको रहेछ। अनि हामी सुत्ने गेस्ट रुममा पनि सबै त्यही थियो। अनि उनीहरूले भाइहरूले त्यहाँ लीला भाइहरूले के गरिदिनु भयो भने हामीलाई ओछ्याउने सुत्ने ठाउँ त्यही उनीहरूले राखेको बाली हुन्छ नि, धान गहुँको त्यो जे जे राखेको हुन्छ नि, त्यसैमाथि दरी राखिदिनु भयो, त्यसैमाथि डसना राखिदिनु भयो, त्यहीँ सुत्नु सङ्कल्प भन्नुभयो। अनि म गएर सुतेँ मजाले। अनि म मजाले सुत्दै गर्दाखेरि मलाई यो पद परमेश्वरले सम्झना दिलाउनु भयो क्या। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ। म त खानामाथि सुतिरहेको छु, मलाई खानाको अभाव छैन हो। किन? किनकि उहाँ मेरो असल गोठालो हुनुहुन्छ। र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। यो शान्त पानीको अर्थ थाहा छ तपाईँलाई? भेडाहरूले जहिले पनि बगेको पानी पिउँदैन नि, तपाईँलाई थाहा छ कि छैन? भेडाहरूले जहिले पनि त्यो जमेको पानी पिउँछ।
शान्त पार्नु है। अनि त्यसले के जनाउँछ भने एउटा विश्राम र एउटा सुरक्षा। उसले मजाले पानी पिउन सक्छ आरामसँग, किन परमप्रभु हाम्रो असल गोठालो हुनुहुन्छ अनि उहाँले नै हामीलाई डोर्याउनुहुन्छ अनि उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। त्यसको मतलब के थाहा छ? दाउदले, तपाईँले पछाडि हेर्नुभयो भने अघि हामीले हेऱ्यौँ, जब यरूशलेमका दिदीबहिनीहरूले एउटा गीत बनाइदिए, साउलले हजारौँलाई मारे, दाउदले लाखौँलाई मारिदियो भनेपछि साउललाई त मुटुमा ढ्याङ्ग्रो ठोक्यो, अब यिनीहरूले दाउदलाई नै राजा बनाउने भनेर त्यहाँदेखि दाउदलाई खेदेको खेदै बिचरा दाउद भागेको भागेको जवान उमेरमा साउलबाट बिना फाँकमा त्यत्रो इजरायललाई दाउदको के अरे गोलियतको दासत्वबाट छुटकारा दिए, त्यत्रो डर धम्कीबाट बचाइदिए, त्यसलाई मारिदिए परमेश्वरको नाउँमा उनले। अनि अब ज्यान बचाउनलाई भाग्नु पर्यो। अनि कतिचोटि अब त माऱ्यो, अब त मलाई भेटायो होला भन्दा भन्दै पनि परमेश्वरले उसलाई जोगाउनु भयो अनि उसलाई फेरि सास फेर्ने एउटा अवसर दिनुभयो। अनि उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, गुमिसकेको आशालाई पुनर्आशा दिनुहुन्छ। आमेन। सुन्नुहोस्, यो यस्तै हुँदो रहेछ। परमेश्वरको जातिहरूको लागि अन्य जातिहरूले के भन्छ भने यो परमेश्वरलाई खुब परमेश्वरलाई विश्वास गर्छ, यो खान नपाएर मर्छ भनेर अब यो मऱ्यो मऱ्यो भन्दाखेरि परमेश्वरले उसलाई पुनर्जीवित पारेर फेरि सजीव बनाउनुहुन्छ। तर परमेश्वरलाई नचिनेका अन्य जातिहरू उनीहरूले एकदमै सफलता पाए, यो पाए ऊ पाए भन्दा भन्दै उनीहरू त्यतिकै नाश भएर जान्छ। यो हामीले देखेको कुरा हो नि हो। त परमेश्वरले हामीलाई फेरि पुनर्जीवित पार्नुहुन्छ। मेरो प्राणलाई उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। हामीहरू लोटे तापनि ढले तापनि धार्मिकता भनेको के त? परमेश्वरको सामने ठिक रहनु, ठिक जीवन जिउनु। परमेश्वरले हाम्रो पापलाई क्षमा गर्नुहुन्छ हामीले पश्चाताप गरेको खण्डमा, अनि उहाँले हामीलाई फेरि डोर्याउनुहुन्छ। त्यसैले बाइबलले भन्छ नि, धर्मी जन सातैचोटि लोट्यो भने पनि के हुन्छ? फेरि उठ्छ। किन? धर्मी जन कहिले पनि लोट्दैन भनेको छैन, तर धर्मी जन लोट्यो भने पनि त्यो फेरि उठ्छ। तर अधर्मीहरू उनीहरूले सकेसम्म आफूलाई नलोट्ने प्रयास गर्छन्, तर लुटेपछि कहिले पनि हुँदैन, सिद्धियो। अनि परमेश्वरले आफ्नो धार्मिकताको खातिर पनि, उहाँको प्रेमको खातिर उहाँले हामीलाई निरन्तर धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। हामीले पापै गऱ्यौँ भने पनि उहाँले हामीलाई पश्चाताप गर्नलाई प्रेरणा दिनुहुन्छ अनि हामी पश्चाताप गर्छौँ, उठ्छौँ अनि फेरि परमेश्वरको धार्मिकताको मार्गमा जान्छौँ। त्यसैले हामी कहिले पनि निराश भएर म असफल भएँ भनेर हामीले देह त्याग गर्नु पर्दैन। अनि हेर्नुहोस् है, अर्को, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। दाउदले यो कुरा लेख्दाखेरि उसँग दुईटा अनुभव थियो। सुन्नुहोस्, इजरायलमा कतिवटा त्यस्तो ठाउँहरू, गुफाहरू थिए जहाँ उसको भेडा बाख्राहरू त्यो चर्दै चर्दै जाँदाखेरि त्यस्तो अँध्यारो ठाउँमा उनीहरू पुग्थे। त्यहाँभित्र सर्पहरू, बाघ भालुहरू पनि लुकेर बस्न सक्थे। अनि त्यस्तो ठाउँमा दाउदले गएर तिनीहरूलाई पक्रेर लिएर आउँथ्यो। एक त्यसैले उनले भन्छन्, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे त। नेपालमा त्यस्तो ठाउँ कहाँ छ थाहा छ? तपाईँलाई पनि थाहा छैन? त्यस्तो ठाउँ पोखरामा छ। पोखरामा धेरै गुफै गुफा भएको ठाउँहरू छ। एकचोटि एउटा विश्वासीको बच्चा पनि त्यस्तै गुफामा खसेको थियो नि, तपाईँलाई थाहा छ कि छैन? अलिक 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 अगाडिको कुरा है। अनि कसैले उसलाई बल्ल बल्ल निकाल्यो। अनि दाउदले त्यो अनुभव गरेका थिए शारीरिक रूपमा। अनि अर्को चाहिँ अन्धकारमय भन्नाले के हो त? साउलको हातबाट बच्नलाई उनी धेरै गोप्य ठाउँहरूमा लुकेर बस्नु परेको थियो। त जीवनमा धेरैचोटि असल कुरा पनि आउँछ, खराब कुरा पनि आउँछ, उज्यालो कुरा आउँछ, अँध्यारो कुराहरू आउँछ। त हामी उज्यालो हुँदा त परमेश्वरको उज्यालोमा हामी हिँड्छौँ, त्यसमा जहिले पनि आशिषमय छ। तर कतिचोटि हामी खराब कुराहरूबाट, अँध्यारो परिस्थितिबाट जानु पर्दाखेरि पनि हामी डराउनु पर्दैन, किनकि हाम्रो परमेश्वर सदा सर्वदाको लागि ज्योति हुनुहुन्छ। आमेन। जसो मोशा मिश्र देशको दासत्वबाट त्यत्रो 30-32 लाख इजरायलीहरूलाई डोराएर ल्याउँदाखेरि मिश्र देशको राजाले फिरौनले उसको सिपाही सहित उसलाई पुनः कब्जा गर्नलाई फर्केर आएका थिए। अनि परमेश्वरले के गरिदिनु भयो? मिश्री र इजरायलको फौजको बिचमा उहाँले आगोको पर्खाल खडा गर्नुभयो।
अनि इजरायलीहरूलाई त्यो लाल समुद्रमा बाटो खोलिदिनु भयो। अनि तिनीहरू त्यो सुक्खा जमिनमा लाल समुद्रमा गए। अनि मिश्रीहरूले जाने प्रयास गर्दाखेरि उनीहरू पनि गए अनि लाल समुद्रले उनीहरूलाई बगाएर लायो। त परमेश्वरले जहिले पनि है हाम्रो क्रिस्चियन जीवनमा उहाँले यी सबै अनुभवहरू दिनुहुन्छ। त्यसैले हामीले जहिले पनि यो नसोचौँ कि क्रिस्चियन जीवनमा कहिले पनि अँध्यारो जीवन आउँदैन, आउन सक्छ, तर परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। आमेन। त मृत्युको अन्धकारमै घाँटी भएर जानु पर्दा पनि म कुनै खतरादेखि डराउने छैन, किनकि परमप्रभु मेरो गोठालो हुनुहुन्छ। आमेन। उहाँले मेरो वास्ता गर्नुहुन्छ, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। परमेश्वरले भन्नु न, हेर जगतको अन्तसम्म म तिमीहरूको साथमा, के भन्नुभयो? भन्नुहोस् त, के भन्नुभयो? जगतको अन्तसम्म म तिमीहरूको साथमा। फेरि भन्नुहोस् त, तपाईँको व्याकरण मिलेन, हुनेछु झन् मिलेन, त्यो त भविष्यकाल भयो, व्याकरणै मिलेन,
रहनेछु।
त्यो पनि भविष्यकाल हो।
रहन्छु हो।
सुन्नुहोस्, I am with you भनेको वर्तमान टेन्स हो, त्यो वर्तमान काल हो। म तिमीहरूको साथमा सधैँभरि छु। त्यसैले बाइबल पढ्दाखेरि यो व्याकरण जानेन भने तपाईँले बाइबलको अर्थै अनर्थ हुन्छ। हुनेछु भनेको त भविष्यमा हुने कुरा हो, अब कहिले हुने कहिले हो। उहाँले त्यो भन्नु भएन, म छँदैछु भन्नुभयो, म सबै समय छु। त्यसको मतलब हामीलाई समस्या पर्दाखेरि तुरुन्तै प्रभु मलाई सहायता गर्नुहोस् हामी प्रार्थना गर्छौँ, किन उहाँ हाम्रो साथमा हुनुहुन्छ। उहाँ त्यसको मतलब के त? 24 घन्टा सातै दिन सबै समय उहाँको साथमा हुनुहुन्छ। आमेन। त यो रहस्य तपाईँले थाहा पाउनु भयो भने तपाईँलाई आपद पर्दाखेरि तपाईँको फोन पनि बिग्रियो भने तपाईँले घुँडा टेकेर प्रभुसँग तुरुन्तै प्रार्थना गर्नु न। किन गुरुबा गुरुआमालाई रातको 12 1 बजे 2 बजे मस्त निद्रामा बेकारमा निद्रा बिगारेर बोलाएर आफैले प्रार्थना गर्न सकिँदैन? किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। अब यो अर्को महत्त्वपूर्ण कुरा छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। कसरी? यो लट्ठी भने के, लौरो भने के? तपाईँ कतिजनालाई लट्ठी र लौरोको बारेमा थाहा छ? तपाईँ कतिजनाले गोठालो भेडा बाख्रा चराउनु भएको छ? एकजनाले। तपाईँ असल गोठालो हो कि भने तपाईँ लट्ठी र लौरो लानुभयो कि लानु भएन? लानुभयो? लट्ठी र लौरो भने के त?
लट्ठी भने टेक्ने, लौरो भने हिर्काउने।
ना, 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 एउटै होइन, एउटै होइन। लट्ठी र लौरो एउटै होइन, फरक हो। त्यही तपाईँले यो शब्दको अर्थै नबुझेपछि यो बाइबल पढाइ कसरी बुझिन्छ? तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। कसरी त्यसले सान्त्वना दिन्छ त? सुन्नुहोस्, अब म तपाईँलाई बताउँछु हाम्रो समय बचाउनको लागि। लट्ठी भनेको एउटा असल गोठालोले उसँग दुईटा कुरा जहिले पनि हुन्छ, लट्ठी पनि हुन्छ, लौरो पनि हुन्छ। लौरो भनेको चाहिँ त्यो छाताको जस्तो जस्तो घुम्रो परेको हुन्छ नि, हो त्यसलाई लौरो भन्छ है। लट्ठी भनेको चाहिँ मजाको लट्ठी हो। त कसरी त्यसले सान्त्वना दिन्छ? सिधा है। त्यो लट्ठीले, जस्तो दाउदले भन्ने कुरा, दाउदले लट्ठी र लौरो दुवै बोक्थे। अनि बाघ भालुहरू उसको भेडा बाख्रालाई खान आउँदाखेरि लट्ठीले हान्यो नि त। अनि त्यसपछि उसले के अरे गोलियातकोमा जाँदा पनि गोठालोसँग के हुन्छ त्यही हुने त हो। त्यसरी त मसँग यो म कुकुर हो, मलाई यो लौरो लिएर हान्न आइस भनेर उसले भन्यो नि त। तर दाउद त त्यस के अरे गोलियात त त्यसको लागि पुरै सुरक्षित भएर आएको थियो, उसँग त काँसाको सबै लुगा फाटा लगाएर आएको थियो उनले, त्यसैले त्यसले पनि केही हुनेवाला थिएन। तर एउटा गोठालोले आफ्नो भेडा बाख्रालाई बचाउनको लागि बाघ भालु आयो भने उसको लट्ठीले बेसरी चुट्ने हो, त्यसलाई हानेर पठाउने हो। लौरोले चाहिँ के गर्छ भने कहिलेकाहीँ भेडा बाख्राहरू त्यो भिरालो भिरालोतिर कता कता चर्न जान्छ क्या हो। अनि त्यसको लौरोले त्यसको पेटमा तानेर त्यसलाई ल्याउने हो कि त्यस्तो खतरनाक अवस्थामा। त्यस्तोमा आफू जानलाई पनि गाह्रो हुन्छ नि त। अनि लौरोले चाहिँ यस्तो तानेर पेटबाट यस्तो तानेर निकाल्ने। अनि त्यसैले दाउदले के भन्छ भने तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ, वा मलाई कसैले जङ्गली बाघ भालुले आक्रमण गर्न आयो भने परमेश्वरको लौरोले त्यसलाई हान्नुहुन्छ क्या। वा मण्डलीको विरुद्धमा कोही आयो भने परमेश्वरले त्यसलाई हान्नुहुन्छ। सुन्नुहोस्, धेरै वर्ष अगाडि मेरो विरुद्धमा चाहिने नचाहिने कुरा बोलिरहने एकजना मान्छेलाई परमेश्वरले मलाई दर्शनमा देखाउनु भएको यो कुरा है। स्वर्गदूतले गएर त्यो मान्छेलाई बेसरी झपारेको देखाउनु भयो क्या उहाँले मलाई। त्यसैले अहिले मलाई केही पनि डर लाग्दैन। मान्छेले मेरो विरुद्धमा जेसुकै बोलोस् नबोलोस् मलाई त्यसको मतलब छैन, किनभने जबसम्म म परमेश्वरको छत्र छायाभित्र छु, परमेश्वर मेरो गोठालो हुनुहुन्छ। उहाँले आफ्नो स्वर्गदूत पठाएर तिनीहरूलाई कारवाही गर्नुहुन्छ। किन म डराउँ? उहाँको लट्ठी र उहाँको लौरोले म लडेँ भने उहाँको लौरोले मलाई उठाउनुहुन्छ। आमेन। त्यसैले उहाँको लट्ठी र लौरोले मलाई सान्त्वना दिन्छ भने अब बुझ्नुभयो किन परमेश्वर असल गोठालो हुनुहुन्छ। असल गोठालोले आफ्नो भेडाको लागि प्राण अर्पण गर्छ। त्यही भनेर परमेश्वर ख्रीष्ट क्रुसमा मर्नु भएन। आमेन। अब बुझ्नुभयो लट्ठी र लौरो? तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना, अब त स्वतः सान्त्वना पाएँ नि, उहाँले मलाई सुरक्षा, कसैले मलाई झम्टिन आयो उहाँको लट्ठीले बजाउनुहुन्छ त्यसलाई, यदि म लडेँ भने उहाँको लौरोले उठाउनुहुन्छ। त्यसैले हामी कहिले पनि सेवकाईमा डराउनै पर्दैन क्या। याद गर्नुहोस्, मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। कति खुसीको कुरा हुन्छ। हाम्रा शत्रुले यो मऱ्यो, खतम भयो, खान पाउँदैन भन्छ, परमेश्वरले हाम्रो लागि भोज तयार पारिरहनु भएको छ। हामीले त्यो परमेश्वरलाई भेटाएका छौँ जो परमेश्वरले तपाईँ र मलाई खुवाउनु पनि हुन्छ, खुवाउने मात्र होइन, भोजै खुवाउनुहुन्छ क्या। र तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। अभिषेक भनेको के त? परमेश्वरको आशिष। अभिषेकले जुवा भाँचिदिन्छ। हामीलाई जुन जुवाले बाँधिराखेको छ त्यो जुवा उहाँले भाँचिदिनुहुन्छ। उहाँले हामीलाई स्वतन्त्र पार्नुहुन्छ। उहाँले हामीलाई आशिषले भर्नुहुन्छ। अनि मेरो कचौरा भरिएर पोखिन्छ। हो त परमेश्वरले मलाई यति धेरै आशिष दिनुहुन्छ कि त्यो आशिष चाहिँ अरूलाई पनि भरिएर दिने हो क्या। त्यसैले क्रिस्चियन जीवन चाहिँ जहिले पनि दिने जीवन हो नि। मैले आशिष पाएको छु भने मसँग सीमित राख्ने होइन क्या, यो आशिष मैले अरूलाई बाँड्नुपर्छ। आमेन। त्यसरी अनि एउटा परमेश्वरको जनद्वारा कैयौँ मान्छेले आशिष पाइराखेका हुन्छन्, छुटकारा पाइराखेका हुन्छन्, परमेश्वरको राज्यमा आउन पाइराखेका हुन्छन्। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभर म पछि लाग्नेछ। त परमेश्वरले हामीलाई कति वर्ष पृथ्वीमा राख्नुहुन्छ? सुन्नुहोस्, अस्ति करिब एक हप्ता अगाडि हामीले 102 वर्षको आमाको त्यो मृत्यु सभामा हामी गएका थियौँ। 102 वर्ष बाँच्नु। अनि उहाँको छोरी कति वर्ष थाहा छ? गवाई दिने छोरी 80 वर्षको। अब उहाँ पनि मेरो लागि त आमै हो नि। 102 वर्षको विश्वासी आमा, 80 वर्षको त्यो दिदीले गवाई दिइरहनु भएको थियो। मलाई झट्टै के याद आयो भने नि, त्यो 80 वर्षको आमालाई मैले कहिले पनि पहिला 80 वर्षको मान्छेलाई देखाएको थिइनँ। हाम्रो कोही हुनुहुन्छ यहाँ 80 वर्ष? 80 वर्ष कोही पनि हुनुहुन्न? यहाँ आमाहरू कोही 80 वर्ष हुनुहुन्न है? आउनु सक्नु भएको छैन। त्यो दिदी, अब दिदी नै भनौँ, उहाँ अब 80 वर्षको मान्छे बलियो क्या। अनि उहाँले गवाई दिइरहनु भएको थियो। त्यसले मलाई एउटा के सम्झना दिलायो भने, याद गर्नुहोस्, मोसाले 80 वर्षको उमेरमा त सेवकाई सुरु गरे। अनि मलाई बल्ल मोसाको सम्झना आयो, बाफ्रे बाफ, मोसाले 80 वर्षको उमेरमा सेवकाई सुरु गर्यो। कति वर्ष? 40 वर्ष। मोसा 120 वर्षको उमेरमा मऱ्यो। हेर्नुहोस् त, परमेश्वरले तपाईँलाई जति वर्ष पृथ्वीमा राख्नु भए पनि उहाँको भलाइ र करुणा, करुणा भनेको कृपा रहेछ। उहाँको भलाइ र उहाँको कृपा, सुन्नुहोस्, परमेश्वरको कृपाले हाम्रो पापलाई क्षमा गर्छ। त्यसरी त्यो इजरायलको मन्दिरमा जुन बलिदान चढाउनुको लागि त्यसलाई कृपा आसन भन्छ। त्यहाँनिर इजरायलीहरूले प्रधान पुजारीले आफ्नै पापको निम्ति र सबै इजरायलको पापको निम्ति थुमालाई बलिदान गरेर कचौरामा रगत लिएर उनीहरूले त्यो वेदीमा चढाउँथे अनि परमेश्वरले उनीहरूको पापलाई क्षमा गर्नुहुन्थ्यो। अनि त्यसैले उहाँको कृपाले हाम्रो पापलाई क्षमा गर्छ। अनि उहाँको भलाइ र कृपा चाहिँ हाम्रो जीवनभर, किनकि हामी जहिले पनि, तपाईँ कोही सिद्ध हुनुहुन्छ कहिले पाप नगर्ने? हामीले जीवनको हरेक क्षेत्रमा पाप गरिराखेका हुन सक्छौँ, तर उहाँले हामीलाई सबै समय क्षमा पनि गर्नुहुन्छ हामीले पश्चाताप गऱ्यौँ भने। त्यसैले उहाँको भलाइ र करुणा मेरो जीवनभर म पछि लाग्नेछ। अनि हाम्रो अन्तिम कुरा के त? परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। हामी त्यो एउटा यात्रा रहेछ, एउटा तीर्थयात्रा। हामी एउटा तीर्थमा छौँ, हामी परमेश्वरको घरमा यात्रा गरिराखेका र परमेश्वरले जति समय परमेश्वरले हामीलाई पृथ्वीमा राख्नुहुन्छ, परमेश्वरको अनुग्रह, परमेश्वरको कृपाले हाम्रो पापलाई क्षमा गर्दै हामी परमेश्वरको जीवन, धार्मिकताको जीवनमा हामी निरन्तर अगाडि बढ्छौँ। सुन्नुहोस्, म तपाईँलाई एउटा उत्साह दिन चाहन्छु। हामी परमेश्वरका जातिहरूले जुन दिन पृथ्वीमा आँखा चिम्लिन्छौँ, त्यही दिन हामी स्वर्गमा आँखा खोल्छौँ। हामी त्यसैले हामी डराउनु पर्दैन। त्यो दिदी रोइरहनु भएको थिएन 80 वर्षको आमा दिदी, उहाँको 102 वर्षको आमा बित्नुभयो। अब उहाँले विश्राम पाउनुभयो, उहाँ चाहिँ स्वर्गमा सदा सर्वदा ख्रिस्टको काखमा जानुभयो। अनि त्यो गवाई सुन्दा नि मलाई निकै प्रेरणा आयो है। अनि परमेश्वरले हाम्रो निम्ति त्यही राख्नुभएको हो नि त। आमेन। त्यसैले प्रियहरू, परमप्रभु मेरो गोठालो, सबैले भन्नुहोस् त, परमप्रभु नै मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुँदैन। आमेन। र म तपाईँलाई अलिकति अर्को वचन पढ्न मात्रै चाहन्छु। सुन्नुहोस्, हामी जो सेवकाईमा आउँछौँ, अब सुन्नुहोस्, तपाईँ मण्डलीमा हरेकचोटि आउनु हुँदाखेरि तपाईँले आफ्नो छिमेकीलाई साक्षी दिइरहनु भएको छ कि म परमेश्वरलाई भेट्न, परमेश्वरको आराधना गर्न, परमेश्वरको वचन सिक्नलाई परमेश्वरको भवनमा गइराखेको छु हो। अनि हामी परमेश्वरका जातिले जहिले पनि एउटा कुरा के गर्नु पर्यो भने ख्रिस्टको कसम, पत्रुसले लेख्छन् यो कुरा, पहिलो पत्रुस 5:1-4 मात्र हामी हेर्नेछौँ। ख्रिस्टको कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्घी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरलाई म आग्रह गर्दछु, तिमीहरूको रेखदेखमा राखिएका परमेश्वरको बगालको हेरचाह गर। त्यसैले बगाल चाहिँ जहिले पनि परमेश्वर हो, मण्डलीको शिर परमेश्वर हुनुहुन्छ। त्यो बगालको हेरविचार गर्नु पर्यो। हामी पछि परमेश्वरले, सुन्नुहोस्, परमेश्वरले दाउदलाई गोठालोपनमा तालिम दिनुभयो अनि इजरायलको गोठाला बनाउनु भयो। इजरायलको राजा बन्यो नि पछिबाट। अनि परमेश्वरको बगाललाई उसले हेरविचार गरे अन्त्यमा। अनि त्यसरी नै परमेश्वरले हामीलाई जो परमेश्वरको बगाललाई हेरविचार गर्ने जिम्मेवारी दिनुभएको छ है, तिमीहरूको रेखदेखमा राखिएका परमेश्वरको बगालको हेरचाह गर, करले होइन, करकापमा होइन, तर स्वइच्छाले, धनको लोभले होइन। त्यहाँ पैसा कमाउन पाइन्छ अरे भनेर पैसा कमाउनलाई चर्चको सेवकाईमा आउने होइन, होइन? पैसा कमाउनु त तपाईँले व्यापार गर्नुपर्छ। आमेन। व्यापार गर्नुहोस्, पैसा कमाउनुहोस्, किनकि परमेश्वरले भन्नुभयो म तिमीहरूको हातको परिश्रममा आशिष दिनेछु। तर सेवकाई चाहिँ स्वेच्छाले आउने हो, धनको लोभले होइन, तर उत्साह साथ म परमेश्वरको बगाललाई परमेश्वरको वचनमा डोर्याउन चाहन्छु। सुन्नुहोस्, म जहिले पनि मेरो एउटा प्रार्थना छ, मैले जहिले पनि मेरो प्रार्थनाको एउटा विषय चाहिँ, प्रभु तपाईँको मण्डलीलाई, तपाईँको बगाललाई तपाईँको वचनमा, तपाईँको पवित्र आत्मामा डोर्याउन मलाई बुद्धि र प्रकाश आत्मा दिनुहोस्। म जहिले पनि त्यो प्रार्थना गर्छु। उनीहरूलाई म आफैमा डोर्याउने होइन, गुटबन्दीमा डोर्याउने होइन, फुटबन्दीमा डोर्याउने होइन। त्यहाँ गएर सानो गुटबन्दी बनाएर त्यहाँ उसलाई गुटबन्दी बनाएर ल अब हामी त्यो चर्च नजाने, मेरो अर्कै चर्च जाने, त्यस्तो खालको गुटबन्दीमा हामी गर्दैनौँ। त्यो शैतानिक आत्मा हो। तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भएर। त्यसैले जो एल्डर, डिकन, मण्डलीका अगुवापन छ, उनीहरूले पनि ठिक जीवन जिउनु पर्यो। शनिबारको एउटा जीवन मात्र होइन कि 6 दिनको जीवन, अरूको 6 दिन हामी बाहिर समाजमा रहँदाखेरि त्यहाँ पनि हामी क्रिस्चियन जीवन जिउनु पर्यो। र जब मूल गोठालो प्रकट हुनुहुन्छ, याद गर्नुहोस्, प्रभु येशू ख्रीष्ट जो मूल गोठालो हुनुहुन्छ, तब तिमीहरूको महिमाको नौल्याउने मुकुट प्राप्त गर्नेछौ।
त्यो महिमाको कहिले पनि नओइलाउने मुकुट। उसले त्यो भन्नु खोजेकोलाई के भने, रोममा उनीहरूले त्यो बेलामा पनि ओलम्पिक खेल्दाखेरि फुलको त्यो मुकुट लगाइदिन्थ्यो, त्यो त ओइलिएर जान्थ्यो। तर परमेश्वरले हामीलाई जुन मुकुट दिनुहुनेछ त्यो कहिले पनि ओइलाउने छैन। आमेन। अनि त्यो आशिषको लागि, त्यो आशा परमेश्वरले दिनुहुने आशिषको लागि ध्यानमा राखेर चाहिँ हामीले सेवकाईलाई अगाडि बढाउनुपर्छ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद होस् यो वचन।